यहाँहरूलाई कार्यक्रमका प्रमुख अतिथि महानगरका मेयर साहब, विशिष्ट अतिथिज्यू मेयर साहब, वडाबाट नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरू, हाम्रो केन्द्रीय कार्य समितिका उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू लगायत आजको कार्यक्रममा उपस्थित हुनुभएका सबै राष्ट्रसेवक साथीहरू, प्रारम्भमा त म योभन्दा प्रथम नगर अधिवेशनको शुभकामनाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो नगर सभापति, नवनिर्वाचित नगर सभापतिज्यूले गइसक्नु भएको छ। उहाँले धेरै कुरा, धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। हामी अलिकति समयको पाबन्दी छ, त्यसैले म धेरै विषयवस्तुहरू यहाँ राख्न चाहन्न र खास गरी कर्मचारी युनियनका र राष्ट्रसेवक कर्मचारीहरूले भोग्नु परेका विषयवस्तुहरू चाहिँ यहाँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। हामीलाई थाहा छ, हिजो मुलुक एकात्मक शासन प्रणालीमा थियो। मुलुकले राजनीतिक हिसाबले सङ्घीय शासन प्रणाली अप्नाइसके पछाडि जब तिनै तहको निर्वाचन भएपछि राजनीतिक हिसाबले सङ्घीयता कार्यान्वयन भयो र प्रशासनिक हिसाबले एक डल्लोमा रहेको नेपालको निजामती प्रशासनलाई जब सङ्घीयतामा ढाल्न प्रयास भयो, प्रयास हुँदा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले संसदमा समायोजन ऐन पेश गर्यो। लगत्तै मुलुकमा निर्वाचन भयो। निर्वाचन पछाडि राजनीतिक हिसाबले नेतृत्व परिवर्तन भयो। खास गरी वामपन्थीहरूको वर्चस्व भइसके पछाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नेपाली काङ्ग्रेसले संसदमा पेश गरेको समायोजन ऐनलाई थाती राख्दै अध्यादेश मार्फत जब समायोजन ऐन लिएर आयो, त्यसपछि कर्मचारीहरूलाई धेरै खालको अप्ठ्यारो सिर्जना भयो। हामीले ती समायोजन ऐनमा भएका विविध विषयवस्तुहरूमा असहमति जनायौँ, खास गरी कर्मचारी युनियनले। र हामी माइतीघर मण्डलामा आन्दोलन गर्न जब तयार भयौँ, आफूलाई जेठो यो राष्ट्रिय स्तरको ट्रेड युनियन ठान्ने कर्मचारी सङ्गठनले सिंहदरबारमा समायोजनलाई सहयोग गर्ने हेल्प डेस्क राखिसके पछाडि हामी आन्दोलनबाट ब्याक हुनुपर्ने बाध्यता आयो। तथापि कर्मचारीहरूलाई जबरजस्त किसिमले उसका इच्छा आकाङ्क्षाहरू के छन्, उसको वृद्धि विकासको अवस्था के छ, उसका समस्याहरू के छन् भन्ने विषयवस्तुहरूलाई थाती राख्दै जबरजस्त किसिमले कर्मचारी समायोजनलाई अगाडि बढायो। बढाइसके पछाडि मुलुकको निजामती प्रशासनलाई सञ्चालन गर्ने मूल कानुनको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन जब आउनु पर्थ्यो, तिनै तहका कर्मचारीहरूको वृद्धि विकास, उहाँहरूको भविष्यको विषयमा एउटा निर्कोल गर्ने सङ्घीय निजामती सेवा ऐन तत्काल ल्याउनु पर्थ्यो। सरकारले 3 वर्षको कार्यकालसम्म पनि त्यो सरकारले सङ्घीय निजामती सेवा ऐन ल्याउन सकेन। बिचमा आएर जब सङ्घीय निजामती सेवा ऐनलाई संसदमा पेश गर्यो, संसदबाट राज्य व्यवस्था समितिमा आयो। राज्य व्यवस्था समितिमा आइसकेपछि खास गरी हामीले कर्मचारी युनियनले कर्मचारीका विषयवस्तुहरू मुलुकको निजामती प्रशासनलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने किसिमका आफ्ना 36 बुँदे राय सुझावहरू हामीले राज्य व्यवस्था समितिमा राख्यौँ। राज्य व्यवस्था समितिमा राखिसके पछाडि राज्य व्यवस्था समितिमा पनि तत्कालीन अवस्थामा नेकपाको खास गरी माओवादी र एमाले एक ठाउँमा भएको नेकपाको वर्चस्व थियो। नेपाली काङ्ग्रेसका जम्मा 5 जना मान्य राज्य व्यवस्था समितिमा हुनुहुन्थ्यो। उहाँहरूको केही नचलिसके पछाडि अनि हामीले सम्माननीय अहिलेको प्रधानमन्त्रीज्यू पार्टी सभापति हुनुहुन्थ्यो, उहाँको निवास बुढानीलकण्ठ पुगिसके पछाडि यो कर्मचारीहरूका विषयवस्तुलाई सम्बोधन नगरिकन यो ऐनलाई अगाडि बढाउने परिस्थिति आयो। यसमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो अडान चाहिँ स्पष्ट गर्नुपर्छ भनेर हामीले आग्रह गरिसके पछाडि पार्टी सभापतिज्यूले तुरुन्तै राज्य व्यवस्था समितिमा प्रतिनिधित्व गर्नुहुने दिलेन्द्र बडुज्यू लगायतका मान्यज्यूहरूलाई फोन गर्नुभयो र तपाईँहरू युनियनले राखेका मागहरू के के हुन्, ती मागहरू सम्बोधन गर्न सक्नुहुन्छ भने समितिमा सहमति जनाउनुहोस्, नभए असहमति नोट अफ डिसेन्ट लेखेर बाहिर आउनुहोस् भनिसके पछाडि काङ्ग्रेसका 6 जना मान्यज्यूहरूले 6वटा बुँदामा नोट अफ डिसेन्ट लेखेर बाहिर आइसके पछाडि नेकपाको वर्चस्व रहेको समितिले जबरजस्त किसिमले त्यो ऐनलाई पास गरेर जब संसदमा पेश गर्ने प्रयत्न गर्यो, त्यसपछि हामीले विभिन्न ठाउँमा लबिङ गरेर त्यो ऐनलाई अड्काएर राख्यौँ। सौभाग्यवश अहिले मुलुकको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ। परिस्थितिका कारणले संयुक्त सरकार छ र हामीले सुरुमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिने क्रममा हामीले भनेका थियौँ, यो कर्मचारीलाई विभेद गर्ने किसिमको, कर्मचारीलाई अन्याय गर्ने किसिमको कर्मचारीका लागि ल्याइने ऐन विभेदकारी छ, त्यसैले त्यो ऐन चाहिँ तुरुन्त फिर्ता गरिनुपर्छ। यदि मुलुकलाई आवश्यकता हो भने त्यो ऐन चाहिँ सुधार गरेर अध्यादेश मार्फत भए पनि ल्याउनुपर्छ भनेर हामीले माग गरेपछि अहिलेको सरकारले त्यो ऐनलाई फिर्ता ल्याएर अध्यादेश ल्याउने जमर्को गरिरहेको छ। आदरणीय साथीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई थाहा छ, हामीले 62-63 को जनआन्दोलनमा राष्ट्रसेवक कर्मचारीहरूले गरेको योगदानका आधारमा तपाईँको स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूको नेतृत्वमा निजामती क्षेत्रमा पनि राइट टु स्ट्राइक सहितको ट्रेड युनियन अधिकार प्राप्त भएको। आज कम्युनिस्टको सरकारले बाहिर बोल्दाखेरि एक कुरा गर्छ, भित्र व्यवहार गर्दाखेरि अर्कै गर्छ। त्यो ट्रेड युनियन अधिकारलाई समेत कुण्ठित गर्ने किसिमले त्यो ऐनलाई अगाडि बढाउन खोजेको थियो। त्यसैले त्यति मात्र होइन, हिजो प्राप्त गरेका निजामती कर्मचारीहरूले निजामती सेवा ऐन 2049 अन्तर्गत प्राप्त गरेका अधिकारहरूलाई सहित कुण्ठित गर्ने किसिमले तपाईँको उमेर हद नलाग्ने व्यवस्था थियो, तपाईँको खुला लोकसेवा दिन नपाउने व्यवस्था सहितका प्रावधानहरू राखेर बन्द हडताल गरेको आधारमा तपाईँको कर्मचारीहरूलाई चाहिँ अवकाश गर्ने खालको व्यवस्था सहित राखेर एउटा निरङ्कुशता लाग्ने किसिमले जुन खालले ऐन अगाडि बढाएको थियो त्यो ऐन अहिले फिर्ता भएको छ र त्यो ऐनमा अहिले पनि हामीले 20 बुँदे सुझावहरू तयार गरेका छौँ र त्यो 20 बुँदे सुझाव हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिवज्यूलाई बुझाएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख प्रशासनिक सल्लाहकारज्यूसँग हामी भोलि सङ्घीय निजामती सेवा ऐनका विषयमा छलफल गर्दैछौँ। हामीले 20वटा बुँदामा हाम्रा सुझावहरूले तयार गरेका छौँ। खास गरी अहिले सङ्घीय निजामती सेवा ऐन तत्काल आवश्यक छ, किन भन्दा खास गरी यो ऐन भनेको प्रदेश र स्थानीय तहमा कार्यरत राष्ट्रसेवक कर्मचारी साथीहरूको व्यवस्थापनका निम्ति अति महत्त्वपूर्ण छ। खास गरी सङ्घीय कार्यालयमा कार्यरत कर्मचारीहरूको वृद्धि विकासको बाटो कहीँ पनि बन्द छैन, तर जो समायोजन भएर आयो अथवा अरू क्षेत्रबाट समायोजन भएर आयो, जो नयाँ लोकसेवा लडेर स्थानीय तह प्रदेशमा आउनुभएको साथीहरूका लागि सङ्घीय निजामती सेवा ऐन आवश्यक छ। त्यसतर्फ कर्मचारी युनियनको गम्भीर ध्यान आकर्षण भएको छ र स्थानीय तह प्रदेशका कर्मचारी साथीहरूको अहिले वृद्धि विकासको बाटो अप्ठ्यारो रहेको अवस्था छ। त्यसैले यी सबै कुराहरूलाई फुकाउनका लागि सङ्घीय निजामती सेवा ऐन आवश्यक छ र त्यो अध्यादेश मार्फत हामी ल्याउने जमर्को गरिरहेका छौँ। अहिले तपाईँको हिजो मात्रै तपाईँको कर्मचारी सङ्गठनले सामान्य प्रशासन मन्त्रीज्यूलाई भेटेर सङ्घीय निजामती सेवा ऐनका विषयमा सुझाव दिनुभएको छ। म आग्रह गर्न चाहन्छु कर्मचारी सङ्गठनका साथीहरू यहाँ नजिक हुनुहुन्छ भने उहाँहरूलाई आग्रह गर्न चाहन्छु, 3 वर्षसम्म नेतृत्व गर्ने कम्युनिस्ट सरकारले ऐन नल्याउने अहिले अनि नाटकीय हिसाबले सामान्य प्रशासन मन्त्रीले हामीले यति बुँदे सुझाव पेश गरौँ भन्ने किसिमले जुन खालको नाटक गर्नुभएको छ, अब त्यो नाटक बन्द गरिनुपर्छ। किन भन्दा तपाईँहरूले पनि यो कुरा बुझ्न जरुरी छ। यदि लोकतन्त्र बलियो भए मात्रै तपाईँ हामी सबैका अधिकारहरू सुरक्षित हुन्छन्, तपाईँ हामी सबैले बोल्न पाउने अधिकारहरू सुरक्षित हुन्छन्। त्यसका निम्ति पनि तपाईँहरू तयार रहनुहोला। खास गरी हाम्रो चाहना के छ भने प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई कम्तीमा न्यूनतम रूपमा पनि सङ्घीय निजामती सेवा ऐनको भावना विपरीत हुने गरी उहाँहरूका वृत्ति विकासका बाटाहरू र उहाँहरूका सेवा सुविधाका बाटाहरू कुण्ठित नहुने किसिमले त्यो ऐन अगाडि ल्याउनुपर्छ भन्ने कर्मचारी युनियनको माग रहेको बेहोरा यहाँहरूका बिचमा राख्न चाहन्छु। म धेरै लामो समय लिन चाहन्न। तपाईँ हामी सबै राष्ट्रसेवक कर्मचारी हो, तपाईँ हामी सबै लोकतन्त्रप्रति आस्थावान छौँ। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले ललितपुर महानगरमा तपाईँहरू कार्यरत हुनुहुन्छ, तपाईँहरूले प्रवाह गर्ने सेवाले अनन्तगत्वा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यसैले तपाईँ हामीले प्रवाह गर्ने सेवा जनमुखी, चुस्त र पारदर्शी किसिमले गऱ्यौँ, हँसिलो अनुहार किसिमले हामीले सेवा प्रवाह गर्न सक्यौँ भने यो त कर्मचारी युनियनको मान्छे रहेछ अथवा लोकतन्त्रवादी मान्छेहरूले राम्रोसँग सेवा प्रवाह गर्दा रहेछ भन्ने खालको वातावरण तपाईँहरूले जुटाइदिनु भयो, नागरिकलाई छिटो छरितो सेवा प्रवाह गरिदिनु भयो भने अहिले हामीलाई थाहा छ नगर प्रमुखज्यू र उपप्रमुखज्यू नेपाली काङ्ग्रेसले जितेको छ। 29वटा वडामध्ये जम्मा 10वटा वडा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। 19वटा वडामा एमाले वामपन्थीहरूको वर्चस्व छ। हामीलाई थाहा छ, हामी मिडियामा हेर्छौँ। आज मेयर साहबलाई, उपमेयर साहबलाई, यहाँका नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूलाई अप्ठ्यारो छ, बजेट पास गर्नेदेखि लिएर सबै ठाउँमा अप्ठ्यारो छ। त्यसैले तपाईँ हामी सबै एक ठाउँमा भएर कम्तीमा मलाई लाग्छ अबको 6-7 महिना पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, त्यसतर्फ पनि तपाईँ हाम्रा नीति कार्यक्रमहरू, तपाईँ हाम्रा कार्यक्रमहरूलाई केन्द्रित गरेर काङ्ग्रेसको सङ्गठन विस्तार गर्नेतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। र विशेष गरी अहिले ट्रेड युनियन अधिकारको कुरा जुन आइरहेको छ, हाम्रो सरकारसँग माग के छ भने ट्रेड युनियन अधिकार तिनै तहका कर्मचारीहरूलाई प्राप्त हुनुपर्छ, त्यो पनि राइट टु स्ट्राइक सहितको ट्रेड युनियन अधिकार हुनपर्छ। किन भन्दा यहाँ मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, ट्रेड युनियन मुभमेन्ट भनेको व्यवस्थापनको जहिले पनि प्रतिपक्षमा हुन्छ। किन भन्दा व्यवस्थापनसँग उनले आफ्ना अप्ठ्याराहरूलाई, आफ्ना सारागाराहरूलाई वार्ताको माध्यमबाट आफ्ना मागहरू सम्बोधन गराउनु पर्ने परिस्थिति हुन्छ। त्यसैले अहिले तीन तहका सरकार छन्, तिनै तहमा ट्रेड युनियन अधिकार भयो मात्रै नेपालको निजामती क्षेत्रको ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्न सकिन्छ अथवा यसलाई मर्यादित गर्न सकिन्छ भन्ने हाम्रो धारणा रहेको छ। यति विषयवस्तु यहाँहरूका बिचमा राख्दै फेरि पनि यो प्रथम नगर अधिवेशनबाट जो नयाँ निर्वाचित कार्य समिति हुनुहुन्छ तपाईँहरूलाई पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कम्तीमा तपाईँले ललितपुर महानगरमा कार्यरत करिब 600 राष्ट्र सेवक कर्मचारी साथीहरू हुनुहुन्छ। सकिन्छ युनियनलाई पहिलो प्राथमिकता दिनुहोला, सकिँदैन सबै ट्रेड युनियनका मान्छेहरूका समस्या समाधान गर्नतर्फ तपाईँहरूलाई अग्रसरता मिलोस्, तपाईँहरूलाई सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यहाँ नगर सभापति र उपसभापति गइसक्नु भएको छ, उहाँहरूलाई पनि म सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको कार्यकालमा कम्तीमा ललितपुरका हामी सबै वडा, महानगरका सबै वडा काङ्ग्रेसले जित्न सक्ने खालको सङ्गठन विस्तार गर्न सकौँ, यसतर्फ हामी सबैलाई सफलता मिलोस्, यति शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।